आदरणीय दर्शकवृन्द नमस्कार। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ हामी यतिखेर र अहिले म छु काठमाडौँको चाक्सीबारीमा। काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभातर्फ विजय प्राप्त गर्नुभएका प्रकाश मान सिंहसँग अहिले हामी छलफल गर्दैछौँ। प्रकाश मानजी, यहाँलाई कार्यक्रममा स्वागत छ, हार्दिक बधाई पनि।
धन्यवाद। हजुर, thank you. हजुर,
कस्तो महसुस भइराखेको छ यतिखेर आफू विजय हुँदा?
यो यसपटकको योभन्दा अगाडि दुई पटक पनि यो संविधान सभाको पहिलो र दोस्रोमा पनि मैले त्यहीँबाट चाहिँ चुनाव लडेको हो।
हजुर
यसपटकको चाहिँ अलि अनौठो किसिमकै, अलि बढी नै यो चाहिँ चुनावी क्याम्पेनिङमा अब त्यस्तो अब हामीले चाहिँ मेहनत चाहिँ बढी नै गर्नु पर्यो।
हजुर
अब यो मैले सुने मात्रै थिएँ, मेहनतको फल चाहिँ मिठो हुन्छ भनेर। त्यति मैले चाहिँ अहिले चाहिँ आफूलाई चाहिँ त्यो मेहनतको चाहिँ फल चाहिँ प्राप्त गरेको जस्तो यो चाहिँ एकदम स्पेसल एउटा त्यो भन्छ नि, त्यो कस्तो भन्दाखेरि सेटिस्फ्याक्सन, सन्तोष चाहिँ त्यो फिलिङ चाहिँ भइरहेछ।
हजुर। अनौठो भन्नुभयो यो चुनावी क्याम्पेन, कस्तो खालको अनौठो?
अनौठो अब हेर्नुहोस् न, अब कस्तो भन्दाखेरि मलाई चाहिँ यसपटक अब भनौँ न, अब त्यहाँ चाहिँ उम्मेदवार चाहिँ फिल्ड गर्दाखेरि अब पार्टी भर्खर छोडेर गएको अब व्यक्तिले चाहिँ अर्को पार्टी खोलेर ऊ पनि त्यही उम्मेदवार भएको। त्यसपछि आएर चाहिँ अब यो विवेकशील साझा पार्टीको अब नम्बर 1 म्यानै आएर चाहिँ त्यही लड्न आयो होइन। र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ पार्टीभित्रको यो चाहिँ जुन प्रतिस्पर्धा छ त्यो चाहिँ त्यो पनि अब एउटा चाहिँ कस्तो भन्दाखेरि अनहेल्दी भनौँ न, अनहेल्दी त्यो प्र्याक्टिस पनि चाहिँ त्यहाँ भयो।
पार्टीभित्रै पनि
पार्टीभित्रबाट पनि बाहिरबाट पनि सबै ठाउँबाट अब यसपटक चाहिँ यो चाहिँ चारैतिरबाट यो चाहिँ कस्तो भन्दाखेरि within the party, outside the party, अब चाहिँ यो चाहिँ यहाँ नेपालमा यो चाहिँ नेसनल पोलिटिक्सलाई इन्फ्लुएन्स गर्ने खोज्ने फोर्सेसहरूको पनि त्यहाँ सबैको चाहिँ त्यो त्यहाँ चाहिँ ब्याटल ग्राउन्ड जस्तै चाहिँ भइदियो। त्यही कारणले गर्दाखेरि सायद सबैको फोकस चाहिँ यो काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रमै यसपटक चाहिँ रह्यो।
भनेपछि चौतर्फी अवरोधको बावजुद विजय हासिल गर्नुभयो।
एकदम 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 यसपटक त सबै अचम्म मानिरहेछ। यस्तो कठिन यस्तो निर्वाचन त अब चाहिँ मेरो लाइफमा चाहिँ मैले चाहिँ लड्न नपर्ला कि जस्तो छ।
यो कठिन भएको कारण त्यही प्रतिस्पर्धीको कारण, अन्तरपार्टीको कारण हो कि अथवा काङ्ग्रेसकै पनि केही समस्या हो कि?
होइन, त्यसमा त अब काङ्ग्रेसको पनि अब समस्या त अब रिजल्टबाट चाहिँ देखाइरहेछ नि त। यो चाहिँ कस्तो भन्दाखेरि अब पार्टी यो 13औं महाधिवेशनपछि पार्टीले चाहिँ यो चाहिँ सङ्गठनमा जुन किसिमले चाहिँ लिडरसिपले चाहिँ जुन ड्राइभ गर्नुपर्ने हो, यो पार्टीले चाहिँ ड्राइभ गर्न नसकेको देखियो। यो पार्टी चाहिँ यो संस्थागत रूपमा चाहिँ अगाडि बढ्नुपर्नेमा त्यसमा पनि अब यो चाहिँ भनौँ न क्वेसन मार्क जस्तो चाहिँ भइदियो। यो चाहिँ जुन क्यान्डिडेट सेलेक्सनदेखि लिएर सबैमा जुन एउटा चाहिँ गम्भीरताका साथ जुन एउटा चाहिँ निश्चित विधि प्रक्रिया पार गरेर चाहिँ एउटा चाहिँ कन्क्लुजनमा जानुपर्ने त्यो चाहिँ गर्न नसकेको कारणले हो कि डिफेक्ट्सहरू चाहिँ भएको छ होइन। र त्यति मात्रै होइन, फेरि यो पार्टीको अब 13औं महाधिवेशनको विशेष गरेर पार्टी लिडरसिपकै त्यसमा चाहिँ अब क्वेसन मार्क त रेज भयो नि त। उहाँको अब पार्टी प्रेसिडेन्टको लिडरसिपमा चाहिँ चुनावमा जाँदाखेरि यो चाहिँ पार्टीले चाहिँ एउटा चाहिँ पोर सोइङ जुन हुनु त्यो चाहिँ कस्तो भन्दाखेरि गभर्मेन्टमा हुँदाखेरि पनि पिपलको एक्सपेक्टेसन अनुसार, जनभावना अनुसार सरकार चाहिँ अब सञ्चालन गर्नुपर्नेमा त्यो पनि नभएको चाहिँ देखियो। यी सबै कुराहरू अब एग्रिगेट भएर यो कलेक्सन भयो। अब चाहिँ भोटिङमा चाहिँ जाँदाखेरि पिपलले चाहिँ अब नेपाली कङ्ग्रेसलाई चाहिँ हामीले चाहिँ एउटा ट्रिटमेन्ट, सक ट्रिटमेन्ट नै दिनुपर्छ भन्ने खालको त्यो रिजल्टले त अहिले देखाएको छ नि त। र यो इलेक्सनको आउटकमबाट के देखाउँछ त भन्दा काङ्ग्रेसलाई चाहिँ अब चाहिँ यो सुधार नगरिकन हुँदैन। आफ्नो कार्यशैलीमा यो चाहिँ जुन सरकारमा जाँदाखेरि जुन जनभावना अनुसार चाहिँ चल्नुपर्नेमा त्यो नचलेको कारणले गर्दाखेरि यसरी चाहिँ चल्दैन, अब सुधार गर भन्ने चाहिँ मेसेज चाहिँ पाएको छ।
जनताले त्यो अभिमत दिए।
दिए।
तपाईँले अघि कता भन्नुभयो पार्टीभित्रको नेतृत्वमाथि नै क्वेसन रेज भयो भन्ने शब्द प्रयोग गर्नुभयो होइन, यो कस्तो खालको क्वेसन?
होइन, क्वेसन त अब के, अब इन्टरनेसनल प्र्याक्टिसै छ नि। अब चाहिँ जसको लिडरसिपमा जान्छ अब त्यसले चाहिँ अब पर्फर्म गर्न नसकेपछि त अब रिजाइन गर्ने त प्र्याक्टिसै छ नि। अब त्यही प्र्याक्टिस अनुसार अब पार्टी प्रेसिडेन्टले चाहिँ उहाँले चाहिँ अब गर्ने नगर्ने उहाँको कुरा हो। तर एउटा चाहिँ डेमोक्रेटिक पार्टीको डेमोक्रेटिक लिडरले एउटा चाहिँ इन्टरनेसनल जुन प्र्याक्टिस छ त्यो प्र्याक्टिस अनुसारको काम, त्यो चाहिँ त्यो अनुसारको आफ्नो चाहिँ त्यो प्रदर्शन गर्ने नगर्ने त्यो त उहाँको हातमा छ। तर एउटा कुरा, यो डेमोक्रेटिक पार्टी हो, हामी चाहिँ केही उ गर्दाखेरि पनि पार्टीको विधानभित्र बसेर हेर्ने, हामीले चाहिँ अब लिडरसिप चेन्ज गर्ने पनि विधानकै फ्रेमवर्कभित्रै बसेर चाहिँ हामी गर्छौँ र अनडेमोक्रेटिक तवरले चाहिँ हामी चाहिँ गर्दैनौँ।
भनेपछि पार्टी माथि
तर कुरा के छ भन्दाखेरि अब त्यही हो, अब आफ्नो लिडरसिप जब चाहिँ पर्फर्म गर्न नसकेको भने चाहिँ जनताको चाहिँ यो मताधिकारबाट नै एक्सप्रेस गरिसकेपछि त्यो लिडरले त सोच्ने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
तपाईँले अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्नुभयो होइन, तर नेपालमा त्यो छैन।
हजुर।
2064मा नेकपा एमाले हार्दै गर्दा माधव नेपालजीले राजीनामा गर्नुभएको थियो पार्टीबाट, तर 70मा माओवादीले हार्दै गर्दा प्रचण्डजीले राजीनामा गर्नु भएन। समग्र नेपालको राष्ट्रिय राजनीतिको संस्कार हेर्दा त त्यो देखिन्न। भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, नेपाली काङ्ग्रेसले जसको नेतृत्वमा छ, पार्टी सभापति शेरबहादुर देउवाजीले राजीनामा दिनुभयो भने चाहिँ काङ्ग्रेसलाई सुध्रिनको लागि, जनताको अभिमत अनुसार अगाडि बढ्नको लागि सहज हुन्छ भन्नुभएको?
होइन, त्यसमा त अब देखिएको नि त रिजल्ट चाहिँ जुन एक्सपेक्टेसन अनुसार चाहिँ नभएपछि यो अहिलेको चाहिँ यो चाहिँ डाइरेक्ट इलेक्सनको 165 को चाहिँ जुन रिजल्ट आएको छ त्यो रिजल्ट त पार्टीले चाहिँ एक्सपेक्ट गरे अनुसारको चाहिँ भएन। त्यसले गर्दाखेरि त देखायो नि त यसमा चाहिँ डिफेक्ट छ, अब कमी कमजोरी भएको छ भन्दाखेरि त जसले लिड गर्छ नम्बर 1 म्यानले नै लिने हो नि त।
तर त्यो संस्कार त छैन नि यो एउटा।
होइन, मैले भने संस्कार त बसालेपछि नै बस्ने हो, अब बसाल्नै पर्दैन भनेर चाहिँ अब जथाभावी गर्न थालेपछि त
भनेपछि देउवाजीले राजीनामा दिनुपर्छ,
अब मैले भनिहालेँ यो कुरा चाहिँ अब हाम्रो चाहिँ समग्र रूपमा यो चाहिँ अब समानुपातिकको पनि अब काउन्टिङ अब करिब करिब टुङ्गिन्छ। त्यसपछि आएर चाहिँ ओभरअल पिक्चर इलेक्सनको आइसकेपछि अब सबै लिडर्सहरू चाहिँ आफ्नो कन्स्टिट्युएन्सी बाहिर जिल्लातिर हुनुहुन्छ, अब फर्किन्छन्। फर्केपछि बसेर अहिले हामी चाहिँ यसलाई चाहिँ गम्भीर रूपले हामीले चाहिँ यो रिजल्टको चाहिँ समीक्षा हुन्छ।
समीक्षा गर्नुहुन्छ।
समीक्षा गरिसकेपछि अब के गर्दाखेरि what next भन्ने आउँछ। What नेक्स्टमा त अब त्यो त मतदाताहरूले त क्लियर मेसेज दिइसक्यो नि, काङ्ग्रेस यसरी चल्दैन, सुधार गर भनेर छ।
इतिहासमा कहिले तेस्रो नभएको नेपाली काङ्ग्रेस यो पटक तेस्रो हुने हो कि भन्ने आशंका देखिया छ। समानुपातिको सिट सङ्ख्याले मात्रै ऊ माओवादीभन्दा माथिल्लो, नत्र त 70को चुनावमा निकै दयनीय पर्फर्मेन्स गरेको माओवादीसँग प्रतिस्पर्धा गरिरहेको देखेका छौँ हामीले। 46 जिल्लामा नेपाली काङ्ग्रेस 0 सिट। यसको मुख्य कारण चाहिँ के होला त्यो भनिदिनुहोस्।
यसको मुख्य कारण मैले भनिहालेँ नि, पार्टीको चाहिँ अर्गनाइजेसनल जुन एउटा चाहिँ डेमोक्रेटिक पार्टीमा चाहिँ हुनुपर्ने जुन प्रक्रिया फलो गर्नुपर्ने त्यो प्रक्रिया फलो नगरेको, त्यसलाई चाहिँ रिजेक्ट गरेको, यो चाहिँ आफ्नो मान्छे ल्याए ठिक हुन्छ भन्ने खालको, र पार्टीको चाहिँ अब यो पार्टीलाई चाहिँ आफ्नै यो एउटा चाहिँ सीमित घेराभित्र अब चाहिँ राख्न खोज्नु, जबरजस्त गर्नु र चाहिँ त्यहाँको चाहिँ वर्कर्सहरूको पनि सेइङ नचल्नु र आफ्नै लिडर ढिप्पेपन जबरजस्त गर्नु, डिसिसन गर्दाखेरि मसँग मेजोरिटी छ भनेर चाहिँ अब त्यो मेजोरिटीको चाहिँ अहमले चाहिँ काम गर्नु, डिसिसनमा जानु, यी सबै कुराहरू धेरै फ्याक्टर्सहरू छन् त्यसमा।
अब यसलाई सुधार गर्ने दिशातर्फ उन्मुख हुन्छ नेपाली काङ्ग्रेस?
होइन, त्यो त अब गर्नै पर्यो नि। नेपाली कङ्ग्रेस अब 2003 सालमा चाहिँ स्थापना भएको पार्टी हो। हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतले यो चाहिँ यो पार्टी चाहिँ उहाँहरूको गार्जेनसिपमा चाहिँ यो पार्टी चाहिँ जन्मेको, हुर्किएको र त्यत्रो चाहिँ पोलिटिकल अचिभमेन्ट भनौँ न, राजनीतिक अधिकारको लागि सङ्घर्ष गरेको, लडेको, चिर परिचित आम नेपाली जनतामा भएको र चाहिँ विश्वास पनि यही पार्टीलाई अरू पार्टीलाई भन्दा बढी गरेको। किन भन्दाखेरि हामीले चाहिँ हेर्दाखेरि यो इलेक्टोरल यो चाहिँ बहुदलीय निर्वाचनको रिजल्ट हेर्दाखेरि नेपाली जनताले चाहिँ सबभन्दा बढी चाहिँ विश्वास गरेको भनेको त नेपाली कङ्ग्रेस पार्टीलाई हो।
हजुर,
किन भन्दाखेरि बहुमतको सरकार काङ्ग्रेसले बाहेक अरू कसैले त बनाउन सकेको थिएन नि त अहिलेसम्म।
अहिलेसम्म हजुर।
भनेपछि यो चाहिँ पास्ट यसको चाहिँ जुन अचिभमेन्ट्सहरू छन्, यो चाहिँ डेमोक्रेटिक मुभमेन्टमा नेपाली कङ्ग्रेसले चाहिँ खेलेको चाहिँ भूमिकाको बारेमा, स्ट्रगल गरेको बारेमा, यो त नेपाली समाजमा त राम्रैसँग चाहिँ यो भिजेको पार्टी हो नि।
हजुर।
त्यो कारणले गर्दाखेरि अब यो पार्टीलाई अब हामीले चाहिँ रिभाइभ, यसलाई चाहिँ अब सुधार नगरिकन हुँदैन, सुधार गर्नै पर्छ। कुनै न कुनै दिन कुनै न कुनै समयबाट चाहिँ हुनैपर्छ, नत्र यो पार्टीले चाहिँ अहिलेको यो प्रेजेन्ट डे, अहिलेको यो वर्तमान चुनौतीलाई चाहिँ सामना गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यसकारण अब पार्टीलाई चाहिँ सुधार गरेर अब यो पार्टीभित्र एउटा चाहिँ राम्रो चाहिँ यो वातावरण बनाएर हामीले चाहिँ डेमोक्रेटिक पार्टीले अब डेमोक्रेटिक एक्सर्साइज र डेमोक्रेटिक प्रोसेसबाट हामी चाहिँ अब चाहिँ अगाडि बढ्नु बाहेक त हाम्रो उपाय छैन नि त।
यति लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस हार्नु काङ्ग्रेसको मात्रै कुरा होइन, समग्र राष्ट्रिय राजनीतिमा यसले एक खालको प्रभाव पार्ला। मैले तपाईँलाई यतिखेर सोध्न चाहेको चाहिँ काङ्ग्रेसभित्रका राष्ट्रिय राजनीतिमा निकै प्रभाव जमाउन सफल हस्ती नेताहरू एकपछि अर्को गर्दै हार्नु भएको छ र केही नेताले आफू हार्नुको कारण पार्टीभित्रको आन्तरिक अन्तर्घातलाई बताउनु भएको छ, त्यो भएको बताउनु भएको छ। सही हो यो?
यो हेर्नुहोस् है, अब कन्स्टिट्युन्सी वाइज अब फरक फरक हुनसक्छ, तर जेनरल ट्रेन्ड हजुर
जस्तै रामचन्द्र पौडेलजीले मिडियालाई भन्नुभयो पार्टीको आन्तरिक अन्तर्घातको कारणले म हारेँ र यसको जवाब म पार्टीसँग खोज्छु भन्नुभएको छ।
मैले भनिहालेँ नि, त्यो त अब मैले पनि त आफैले पनि त फेस गरेँ नि, मैले फेस गरेको छु।
तपाईँले पनि अहिले सङ्केत गर्नुभएको थियो हो, त्यो कतिसम्म भन्न मिल्छ प्रकाश मानजी, ल भनिदिनुहोस् त।
मैले भने नि, यो पार्टीभित्रको चाहिँ जुन एउटा डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेटिक एक्सर्साइज गर्दाखेरि जुन एउटा चाहिँ सहिष्णुता, जुन एउटा चाहिँ ब्यालेन्स हुनुपर्ने, त्यो ब्यालेन्स चाहिँ बिग्रेको जस्तो देखा चाहिँ परिरहेको छ। त्यसको रिजल्टले नि अहिलेको रिजल्टलाई चाहिँ प्रभावित गरेको छ जस्तो लाग्छ।
तर तपाईँले यसो भन्दै गर्दा पहिला पहिला काङ्ग्रेसभित्र अन्तर्घात हुन्थ्यो, अहिले वामपन्थीहरू मिलेपछि सबै काङ्ग्रेसले रुखमै भोट हाले पनि भन्न थालेका थिए होइन? सबै काङ्ग्रेसले रुखमै भोट हाले, पहिला अन्त हाल्थे काङ्ग्रेस भएर पनि होइन, सङ्गठनमा बसेर पनि भन्ने थियो।
सबै
त्यो ठाउँ ठाउँमा त्यो देखिया छ भन्दै गर्दा
तर यसमा त अब हेर्नुहोस् है, अब सिम्पल सबैले भन्छ नि, सिम्पल म्याथमेटिक्स हो, अब यो चाहिँ बेसिक कुरा हो।
हजुर
अब योभन्दा अगाडिको चाहिँ अब फर्स्ट पार्टी र थर्ड पार्टी मिलेपछि त केही सेकेन्ड पार्टी र थर्ड पार्टी मिलेपछि त अगाडि त जान्छ नि त, होइन?
जान्छ, त्यो गणितको कुरा भयो।
अब यो गणितको कुरा हो, गणितको कुरा त पोलिटिक्समा पनि त गणितको कुराले त लागु हुन्छ नि त।
तपाईँले विवेकशील साझा पार्टीका उम्मेदवारसँग 811 मतान्तरले जित्नुभयो होइन? यो मतान्तर निकै कम हो नि है।
अब चाहिँ जित्नुको लागि त एक भोट होइन,
मैले तपाईँको इतिहास, तपाईँको योगदान र गणेशमान सिंहको विरासत लगायत प्रकाशमान सिंहको लामो इतिहासको तुलनामा तपाईँ जोसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो, एकदम छोटो समयमा राजनीतिमा आउनुभएको व्यक्ति होइन, उहाँले जुन खालको तपाईँलाई आछु आछु पार्नुभयो, के महसुस के भइरहेको छ यतिखेर?
त्यो त अब त्यो होइन, होइन, मैले भने नि, अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ जुन एउटा चाहिँ पिपललाई, यो जनता चाहिँ पहिला त के छ भन्दाखेरि अधिकारविहीनै थियो नि, रैतीको अवस्थामा थिए। रैतीको अवस्थामा रहेको नेपालीलाई एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक तुल्याउनमा चाहिँ स्ट्रगल गरेर, सङ्घर्ष गरेर सबैले चाहिँ एउटा चाहिँ सम्मानजनक तवरले चाहिँ आफू चाहिँ नेपाली हुँ भन्न सक्ने त्यो अवस्थामा पुर्याएको हो नि त।
यसमा नेपाली काङ्ग्रेसको योगदान छ, यसमा शङ्का छैन।
अब त्यसमा होइन, त्यसमा चाहिँ कस्तो भन्दाखेरि त्यसको विपरीतका फोर्सेसहरू पनि त अझ पनि त अवशेषहरू त छन् त। अब त्यस्तै गरिकन बहुदलीय व्यवस्था पनि यो चाहिँ पञ्चायतलाई चाहिँ हामीले चाहिँ पोलिटिकल मुभमेन्टबाट त्यसलाई चाहिँ डिस्प्लेस गरेर फेरि बहुदलीय व्यवस्था त पुनर्बहाली त हामीले गऱ्यौँ नि। यो बहुदलीय व्यवस्था आउन नचाहेको फोर्सेसहरू पनि अहिले पनि नेपालमा चाहिँ छन् र चाहिँ दरबारियाहरू पनि छन् र चाहिँ यो चाहिँ 104 वर्षको जाने राणा शासनलाई समाप्त गरेको त्यसको टुस पनि बाँकी होला।
हो।
त्यो त के छ भन्दाखेरि यो फोर्सेसहरूले चाहिँ अब समय यो कस्तो हुन्छ भन्दाखेरि अब टेम्परेचर मिलेपछि अब जुन एउटा चाहिँ कीटाणुहरूको चाहिँ एक्टिभाइज हुन्छ भने जस्तै अब एटमोस्फियर मिलेपछि त त्यो त जुर्मुराएर आउँदो रहेछ नि त, सुसुप्त अवस्थामा रहेका शक्तिहरू। यी सबै कुराहरू मैले भने नि यो चाहिँ अब गणतन्त्र चाहिँ नेपालमा चाहिँ स्थापना गर्नुमा त्यसबाट चाहिँ बेखुस भएकाहरू फोर्सेसहरू पनि त छन् नि।
हजुर
बहुदल आएकोमा पनि निर्दलको ठाउँमा बहुदल ल्यायो काङ्ग्रेसले। एउटा चाहिँ के छ भन्दाखेरि रैतीमा चाहिँ रहेका चाहिँ नेपाली जनताले चाहिँ सार्वभौम सत्ता सम्पन्न तुलायो काङ्ग्रेसले भनेर यी सबै फोर्सेसहरू मिलेर अनि चाहिँ कस्तो छ भन्दाखेरि नेसनलिस्ट नेपाली कङ्ग्रेस चाहिँ एउटा चाहिँ राष्ट्रवादी पार्टीको रूपमा चाहिँ चिनेको छ।
हजुर
हामी चाहिँ के छ भन्दाखेरि इन्टरनेसनल उसमा चाहिँ फोर्सेसहरूमा चाहिँ यो चाहिँ आत्मसमर्पण नगर्ने यो पार्टी भनेर चाहिँ चिनेको हुनाले यी सबै फोर्सेसहरूले चाहिँ प्ले गरेछ नि त।
ओ नेपाली काङ्ग्रेसको राष्ट्रिय राजनीतिमा र राजनीतिक उपलब्धिमा योगदान छ इतिहासमा, त्यसमा शङ्का भएन।
हजुर,
मेरो प्रश्न चाहिँ यता के कता हो भने राजनीतिक विश्लेषकहरू के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले इतिहासको ब्याज मात्र खान खोज्यो, भविष्यको राम्रो सुन्दर बाटो देखाउन सकेन भन्ने उहाँहरूको विश्लेषण छ। सही हो नि यो?
होइन, अब सही कतिको सही भन्ने कुरा त मैले भने नि विश्लेषण गर्दैमा त्यो सही नै निक्ल्नुपर्छ भन्ने पनि छैन।
तपाईँलाई के लाग्छ?
यो एकदम यो चस्मा लाउने, अब तपाईँले गगल्स लाएर चाहिँ यो हेर्नुभयो भने त घाममा त अलि घामको प्रचण्ड त कम हुन्छ नि त, प्रकाश त भने जस्तै अब चस्मा जुन चस्मा लाउनुहुन्छ अब त्यो चस्माको अनुसारको अब तपाईँले चाहिँ आफ्नो चाहिँ भित्र मनमा चाहिँ लागेको कुरा कसैले चाहिँ एक्सप्रेस गरिदियो बुद्धिजीवीको नाममा भनेपछि तपाईँ त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ।
हजुर हजुर हजुर,
तर यो के छ भने एनालिसिस पनि त बायस हुनु भएन नि।
त्यही त मैले भने चाहिँ बलियो इतिहास बोकेको नेपाली काङ्ग्रेस
यो चाहिँ के छ भन्दाखेरि होइन स्वतन्त्र रूपमा चाहिँ हुनु पर्यो र तपाईँले भन्नुभयो फ्युचर देखाउन सकेन अरे, त्यसमा फ्युचर देखाउन नसकेको भए यो चाहिँ राणाहरूको जमाना त अहिलेसम्म चल्नै पर्ने थियो नि।
हो। त्यही त, होइन मैले
मैले भने नि यो पास्ट हिस्ट्रीलाई पनि हामीले चाहिँ हेर्नुपर्छ। तर यहाँ एउटा कुरा कसो छ भन्दाखेरि अरू दलहरूको चाहिँ काङ्ग्रेसको तुलनामा इतिहास राम्रो छैन। अनि चाहिँ काङ्ग्रेसले चाहिँ आफूले गरेको अचिभमेन्ट चाहिँ भन्यो भने अनि त्यसमा चाहिँ के भन्छ भने ब्याज खान खोज्यो, ब्याज खान खोज्यो भनेर भन्ने।
अरूको इतिहास हजुर
अनि चाहिँ कस्तो भन्दाखेरि यो पास्ट हिस्ट्रीलाई पनि त हामीले बिर्सिनु भएन नि।
हो
र तपाईँले भने फ्युचरलाई चाहिँ केही डाइरेक्सनै दिएन भने यो बहुदलीय व्यवस्था ल्याउनुमा काङ्ग्रेसले नगरेको भए आउँथ्यो त, सबैले मुठीभर मुठीभर भन्थे नि त।
थियो, हो, योगदान छ। त्यही त।
तर मैले भने नि म यो अहिलेको चाहिँ यो चाहिँ काङ्ग्रेसले भविष्यलाई चाहिँ एउटा चाहिँ सपना देखाउन सकेन, अब आम नेपालीलाई चाहिँ एउटा चाहिँ आकर्षण दिन सकेन भन्ने त्यो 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 एनालिसिसमा म चाहिँ बिल्कुल सहमत छैन। मैले भने नि नेपाली कङ्ग्रेस यो चाहिँ बहुदलीय व्यवस्था पुनः बाली भइसकेपछि 46 पछि यो चाहिँ नेपाली जनताले विश्वास गरेर पटक पटक मेजोरिटीको सरकार पनि बनायो। सरकारमा गइसकेपछि अब चाहिँ नेपाली जनताको हितको लागि, राष्ट्रको चाहिँ भलाइको लागि नेपाली कङ्ग्रेसले चाहिँ नेपालको अर्थतन्त्रको चाहिँ जग मजबुत गर्नलाई त काम त गरेको छ नि त।
तर इतिहासमा काङ्ग्रेसलाई पटक पटक नेपाली जनताले ठुलो दल र कहिले त झन्डै 2/3 दिएको होइन, बहुमत दिएको हो नि त, 48मा दिएको, 3 वर्ष टिकाउन सकेन, 56मा दिएको, फेरि त्यस्तै स्थिति होइन। अब किन दिने भन्ने कोणबाट पनि हेरे कि
होइन त्यसमा चाहिँ होइन। हेर्नुहोस् है, अब यो मैले भने नि अब चाहिँ अब यो नेसनल इन्टरनेसनल र पार्टीभित्रको पनि अब कमी कमजोरी नभएको होइन, भएकै छ, भएकै कारणले गर्दाखेरि भएको हो। अब हामीले चाहिँ त्यसलाई आइडेन्टिफाई गरेर करेक्सन गर्ने बाहेक हामीसँग चाहिँ अर्को उपाय छैन। तर जति फास्ट गरे त्यति राम्रो हुन्छ। त्यसकारण अब हामीहरूले यो पार्टीलाई यो चाहिँ एउटा चाहिँ राम्रो मार्गमा चाहिँ अगाडि लग्नुको लागि एउटा चाहिँ संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ विकसित गरेर हामीले चाहिँ लग्नु छ। अब काङ्ग्रेसको कस्तो डिफेक्ट भन्दाखेरि अब त्यही हो, अब काङ्ग्रेस भनेर चिनिन्छ, तर चाहेको बेलामा चाहिँ काङ्ग्रेसलाई चाहिँ चाहेको बेलामा मत अब दिनुपर्ने बेलामा चाहिँ काङ्ग्रेसलाई मत दिँदैन। अब यो एउटा चाहिँ ठुलो यो एउटा चाहिँ कस्तो भन्दाखेरि अब के हो कि यो पार्टीमा अब अलिकति यो डिसिप्लिनको पनि अलिक कमी कमजोरी भएको हो कि भन्ने खालको। मैले त जहिले पनि भन्ने गरेको छु नि, 365मा चाहिँ 364 दिन चाहिँ काङ्ग्रेसै बन्ने, तर अब भोट खसाल्ने टाइममा चाहिँ त्यो क्षणमा चाहिँ फेरि चाहिँ काङ्ग्रेसको चाहिँ विरोधमा काङ्ग्रेसकै लुगा लगाउने, काङ्ग्रेसै भनेर चिनेछ, तर काङ्ग्रेसको खिलाफमा जाने।
भन्ने। यो अहिलेको प्रवृत्ति त होइन।
यी अहिले
तपाईँकै पिता गणेशमान सिंहले पनि पटक पटक होइन बिम्बात्मक ढङ्गले पनि यो कुरालाई सङ्केत गर्नुभएको हो। भनेपछि
अब यो अन्तर्घात भन्ने शब्द त अब काङ्ग्रेसकै उसबाट चाहिँ भएकै हो नि, त्यो अब हामीले लुकाउनु पर्ने के छ र, भएको हो नि।
काङ्ग्रेसको अब निर्वाचनमा जाँदै गर्दा म अलिकता निर्वाचनमा जाँदै गर्दा वामपन्थी गठबन्धनको सरकार आयो भने अधिनायकवाद आउँछ भन्नुहुन्थ्यो तपाईँहरू होइन।
अब त्यसैले अब चाहिँ झन् झ्याङ्गिने भयो।
म अब लगभग यसो हेर्दाखेरि कम्फर्टेबल मेजोरिटी ल्याउने जस्तो देखिया छ, कतिपयले 2/3 पनि पुग्छ भन्ने कुरो छ, तर समानुपातिक कारणले गर्दा यो चुनावी अङ्कगणित अलिक फरकै आउला होइन। तपाईँलाई के लाग्छ अब राष्ट्रको भविष्य कस्तो हुन्छ?
यसमा है अब तपाईँले भन्नुभयो नि, अब काङ्ग्रेसले चाहिँ यो चुनावी क्याम्पेनिङमा मात्रै भनेको होइन, तर कुरा के छ भन्दाखेरि जब चाहिँ यहाँको चाहिँ कम्युनिस्ट वाम गठबन्धन भएर 10 वर्षमा चाहिँ हामी चाहिँ साम्यवादी व्यवस्था यहाँ चाहिँ स्थापित गर्छु भनेर उद्घोष गरिसकेपछि अब हामीले चाहिँ सुनेको कुरा पनि हामीले सुनेको छैन, यो के होइन भनेर भन्ने त मिल्दैन नि।
सार्वजनिक भाषणहरूमा भनियो त्यो।
एउटा चाहिँ रेस्पोन्सिबल, एउटा चाहिँ सिनियर कम्युनिस्ट पार्टीको नेताले विदिन 10 इयर्स हामी चाहिँ यहाँ चाहिँ कम्युनिजम ल्याउँछौँ भनेर भनिसकेपछि हामीलाई त के छ भन्दाखेरि यो चाहिँ कम्युनिजमको चाहिँ बेसिक जुन फन्डामेन्टल प्रिन्सिपल छोडेर चाहिँ बहुदलीय शासन प्रणालीमा आइसकेका कम्युनिस्टहरू हो, फेरि चाहिँ वान पार्टी डिक्टेटरसिपको यो चाहिँ के छ भन्दाखेरि जनवादी केन्द्रीयता, एक दलको कम्युनिस्ट पार्टीको एक दलको अधिनायकवादी जनवादी केन्द्रीयतामा चाहिँ सिस्टम चाहिँ लग्छु भनेर भनेपछि त हामीले त त्यसमा सशङ्कित नहुने त कुरै छैन नि।
त्यो सम्भव छ, तर संविधानको आलोकमा त मुलुक हिँड्न नि, संविधान निर्माण बने गरिसक्यौँ हामीले।
होइन, मैले भने छैन, तर मैले भने नि प्रथम संविधान सभापछि पनि त उदाहरणै छ नि त। संविधान सभाको लागि चाहिँ इलेक्सन भयो, माओइस्ट पार्टी नै सरकारमा थियो, सुरक्षा निकायप्रति चाहिँ गरेको व्यवहार सबैले चाहिँ देखेकै छ, त्यो त्यसै गरेको हो त। एउटा हाम्रो चाहिँ भनाइ मेरो चाहिँ के छ भन्दाखेरि जब चाहिँ वान पार्टी कम्युनिस्ट यो सिस्टमलाई चाहिँ छोडेर बहुदलीय व्यवस्था चाहिँ मानेर आइसकेपछि यो बहुदलीय व्यवस्थाको यो चाहिँ नियम, खेलको नियमभित्र त सबै बस्नु पर्यो नि।
बस्लान् कि नबस्लान् त्यो सम्भावना छ।
त्यो होइन, मैले भने त्यसमा अब बेनिफिट अफ डाउट त छ नि त, अब टेस्ट त गर्न बाँकी छ नि त। अवसर पाउँदाखेरि चाहिँ डिबेट हुन्छ कि हुन्छ कि जस्तो गरेर त्यो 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 उहाँहरूको चाहिँ एक्सप्रेसन, उहाँहरूको एक्सनबाट चाहिँ देखाएपछि त हामीले चाहिँ फुल 100% ग्यारेन्टी यही हुन्छ भन्ने त हामी भन्न सक्दैनौँ नि त।
अब यो देशको भविष्यको कुरा हो, अब काङ्ग्रेसको भविष्य आफैमा के होला?
हजुर, काङ्ग्रेसको अब त्यही हो, यी अब एउटा इलेक्सनको रिजल्टले नेपाली कङ्ग्रेस जस्तो यत्रो अब सबभन्दा सिनियर टेस्टेड जनताले चाहिँ चिनेको पार्टी एउटामा चाहिँ सेटब्याक भयो भन्दैमा चाहिँ सधैँको लागि सेटब्याक हुँदैन।
लामो इतिहास बोकेको
हेर्नुहोस्, हामी चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ हामी चाहिँ बाउन्स ब्याक हामी हुन्छौँ।
यो सेटब्याकै हो।
होइन, अलिकति त अब सेटब्याक त सेटब्याकै हो नि,
तर हेर्नुहोस् त, समानुपातिकको मत आउँदा त लगभग दोस्रो स्थानमा नेपाली काङ्ग्रेस आउने देखिया छ यतिखेरसम्मको हिसाबले, होइन?
ठिक छ भने मैले भने नि यो अलिकति कस्तो भन्दाखेरि सोचे अनुसारको त छैन।
चाहिँदो भन्दा बढी आत्या हो कि नेपाली काङ्ग्रेस?
हामी चाहिँ किन आत्तिनु पर्ने, आत्तिने छैन। मैले भने अरू पार्टीहरू आत्तिएला, हामी त किन आत्तिने? अब काङ्ग्रेससँग चाहिँ एक्लै लड्न नसकेपछि त पार्टीहरू चाहिँ मिलेर गरेको हो। अब काङ्ग्रेससँगै लड्नलाई गरेको त हो नि। काङ्ग्रेस त के छ भन्दाखेरि अब सेकेन्ड पार्टीबाट दोस्रो संविधान त फर्स्ट पार्टी भएरै आयो नि त।
भनेपछि काङ्ग्रेस अब लगभग यतिखेरको स्थितिमा हेर्दाखेरि प्रतिपक्षी दल बन्ने स्थिति देखिया छ राष्ट्रिय राजनीतिमा, होइन?
हजुर हजुर हजुर,
तर काङ्ग्रेसको इतिहासले भन्छ प्रतिपक्षमा त्यति प्रभावकारी भूमिका खेल्न सक्दैन काङ्ग्रेसले। अब के होला?
होइन, त्यही त प्रतिपक्षको भूमिका अपोजिसनको सिस्टमको विरुद्धमा चाहिँ अब आफूले चाहिँ पटक पटक त्यत्रो मुभमेन्टहरू गरेर चाहिँ प्रमाणित गरिसकेको पार्टीले यो चाहिँ संसदीय अभ्यासमा जाँदाखेरि अपोजिसनमा चाहिँ पिपुलले चाहिँ राख्दाखेरि हामी नबस्ने कुरा छैन, हामी बस्छौँ। एउटा चाहिँ जिम्मेदार, एउटा चाहिँ यो चाहिँ प्रतिपक्षको भूमिका हामी चाहिँ सशक्त रूपमा चाहिँ हामी निर्वाह गर्छौँ। र हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि खेलको नियम चाहिँ सबैले चाहिँ मान्नु पर्यो।
तर सरकारमा जाने अवसरहरू पनि त छन् नि। नेपालका कम्युनिस्ट पार्टीहरू एक त एउटै पार्टी भए पनि फुट्छन्, होइन? ठुलो दल बनेपछि माओवादी नै फुट्या हो, एमाले फुट्यो, होइन? हुन त त्यो लागु त काङ्ग्रेसमा पनि हुन्छ। अब माओवादीले कति मत ल्याउँछ भन्ने कुराले राष्ट्रिय राजनीतिको यो सरकार बनाउने कुरा निर्णय गर्ला। भोलि काङ्ग्रेस र माओवादी मिलेर अथवा काङ्ग्रेस र अरू दल मिलेर पनि त सरकार बन्ने खालको अङ्कगणितीय सम्भावना बाँकी रहेको स्थितिमा त्यतातिर जान्छ नि मुलुक, त जान सक्ने सम्भावना छ नि, होइन?
अब पोलिटिक्स अब सम्भावनाको खेल हो। हेर्नुहोस् है, अब अचम्मको चाहिँ डेभलपमेन्ट हुनसक्छ। तर अहिले चाहिँ हामी चाहिँ के छौँ भन्दाखेरि अब पिपलको चाहिँ म्यान्डेट, अब तिमीहरू चाहिँ अब चाहिँ सरकारमा नगइकन अपोजिसनमा बस भनेर भनिसकेपछि त्यो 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 आदेशलाई त हामीले मान्नु पर्यो नि।
अलिकति इतिहासको कुरा गर्दाखेरि चाहिँ एमाले माओवादीको सरकार हुँदै गर्दाखेरि माओवादीलाई फकाएर सरकार ढाल्दा हो नि काङ्ग्रेसले, होइन? इतिहासमा पनि त्यो हुने हो कि भन्ने पनि भन्छन् नि मान्छेहरू।
होइन, मैले भने नि अब चाहिँ अब हाइपोथेटिकल क्वेसनको चाहिँ जवाफ दिएर चाहिँ हुँदैन, हेर्नुहोस् है। तर अहिलेको चाहिँ प्रेजेन्ट डे उसमा अब हामी चाहिँ के छ भन्दाखेरि अपोजिसनमा चाहिँ बस्दाखेरि अब यो चाहिँ अब पिपलको अब चाहनै त्यही छ, म्यान्डेटै त्यही छ भने त हामी बस्छौँ नि। एउटा चाहिँ डेमोक्रेटिक पार्टी, एउटा जिम्मेदार एउटा विपक्षको भूमिका हामी चाहिँ खेल्छौँ र चाहिँ सबैले चाहिँ खेलको नियम मान्न लगाउनुको लागि अपोजिसनले खेल्नुपर्ने भूमिका, त्यसमा हामी कमी कमजोरी कतै हुन दिन्नौँ।
भूमिका क्षेत्र नम्बर 1 का मतदातालाई के भन्नुहुन्छ आफ्ना मतदातालाई?
म काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय यो चाहिँ प्रबुद्ध मतदाताहरूलाई मैले चाहिँ धेरै पटक भनेको छु, चुनावको टाइममा हो, प्रतिस्पर्धामा हामी चाहिँ जाने हो, तर म चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ निर्वाचित गरिसकेपछि मलाई भोट नदिएकाहरूको पनि म चाहिँ त्यहाँको प्रतिनिधि हुँ। मैले चाहिँ के छ भने विगतमा पनि दुई पटक मैले त्यहाँबाट रिप्रेजेन्टेसन गर्दाखेरि मैले चाहिँ सबैले चाहिँ मैले चाहिँ भन्ने गरेको छु, म यहाँको 1 नम्बर निर्वाचन क्षेत्रको अब एउटा चाहिँ गार्जियनको रूपमा म छु अहिलेको समयमा। त्यो कारणले गर्दाखेरि के काङ्ग्रेस, के कम्युनिस्ट, के पञ्च, के यो चाहिँ माओइस्ट, मलाई चाहिँ के छ भन्दाखेरि आफ्नो निर्वाचन क्षेत्रको जेन्युन अब केही त्यस्तो चाहिँ अब डिमान्ड छ भने त्यो चाहिँ माओवादीले उठाएको किन नहोस्, त्यो एमाले उठाएको किन नहोस्, त्यो चाहिँ के छ मेरो जिम्मेदारी हो। क्षेत्रको आवश्यकता अनुसार कसैले चाहिँ जायज डिमान्ड गर्छ भने त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि जनप्रतिनिधिको हैसियतले म अगाडि बढ्नुपर्छ भनेर मैले चाहिँ गरेको छु है। अब चुनावको टाइममा हो, काङ्ग्रेस, कम्युनिस्ट, अब चाहिँ जो जो आयो तिनीहरू विरुद्धमा चाहिँ आफू चाहिँ के छ भन्दाखेरि पक्षमा चाहिँ मतदाता गर्नुको लागि चुनावको प्रक्रियाको टाइममा हो। अब रिजल्ट आइसकेपछि त अब 5 वर्षको लागि त आइसक्यो नि त म्यान्डेट। त्यो कारणले गर्दाखेरि म 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूलाई तपाईँहरूले मलाई चाहिँ पुनः एकपटक जुन तपाईँहरूले चाहिँ मैले चाहिँ जहिले पनि मैले चाहिँ भन्ने गरेको छु, यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्र को आदरणीय प्रबुद्ध मतदाताहरूकै कारणले गर्दाखेरि पर्सनली मलाई चाहिँ मेरो पोलिटिकल क्यारियरको ग्राफ माथि लग्नमा तपाईँहरूको चाहिँ धेरै ठुलो चाहिँ अब भूमिका रहेको छ। र यसपटक पनि यत्रो अब चाहिँ आँधी तुफान आउँदाखेरि पनि त्यत्रो चाहिँ सबैको चाहिँ हरेक शक्तिको चाहिँ त्यसमा चाहिँ केन्द्रित भएर मलाई चाहिँ हराउन खोज्दाखेरि पनि, काङ्ग्रेसलाई चाहिँ पराजित गर्न खोज्दाखेरि पनि त्यत्रो सबै अब नेसनल इन्टरनेसनल सबै अब फोर्सेसहरू लाग्दाखेरि पनि तपाईँहरूले चाहिँ मलाई चाहिँ जुन विश्वासका साथ मलाई फेरि प्रतिनिधित्व गर्ने अवसर दिनुभयो, त्यसको लागि म चाहिँ भित्र मेरो चाहिँ हृदयदेखि नै अब सबै यो क्षेत्रका आदरणीय मतदाताहरूलाई तपाईँहरूले चाहिँ जुन एउटा भनौँ न अब चाहिँ यो नेपालको यो डेमोक्रेटिक मुभमेन्टमा अब चाहिँ टाइमहरू चाहिँ आउँदो रहेछ, टेस्टिङ टाइम आउँछ र टेस्टिङ टाइममा खास गरेर मैले भने नि अब चाहिँ यो राजा सक्रिय भएर टेक ओभर गर्दाखेरि शाही आयोगको विरोधमा त कसले स्ट्यान्ड लियो? मैले त लिएको थिएँ नि त। यो डेमोक्रेसी प्रति चाहिँ अब कुनै फोर्सेसहरूले चाहिँ प्रहार गर्दाखेरि हामीले चाहिँ गर्नुपर्ने, निर्वाह गर्नुपर्ने त्यो जिम्मेदारी निर्वाह हामी चाहिँ गर्छौँ पनि। र हरेक पोलिटिसियनको यो चाहिँ एक्टिभिस्टहरूको लाइफमा चाहिँ त्यस्तो क्षण आउँदो रहेछ।
अब जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग गरेर त्यो आफ्नो अभिमत तपाईँलाई दिए, अब त पालो तपाईँको हो नि त।
हजुर हजुर
काठमाडौँ क्षेत्र नम्बर 1 मा चुनाव लड्दै गर्दा तपाईँले पनि त विभिन्न आश्वासन बाँड्नु भएको छ, पार्टीले बाँडेको छ, जनताले एउटा अपेक्षा गरेका छन् होइन? अब त्यो पुरा गर्न पर्ने पालो त अब आयो।
होइन, पुरा गर्नको लागि त एज अ अपोजिसन हामीले चाहिँ अब नेपाली कङ्ग्रेसको चाहिँ यो समृद्धिको जुन अभियान हो त्यो अभियानको उसमा हामी चाहिँ केन्द्रित भएर अब नेपालको यो प्रस्पेरिटीको लागि, समृद्धिको लागि अब चाहिँ सरकारले चाहिँ राम्रो काम गरेको खण्डमा हामी चाहिँ समर्थन गर्छौँ। तर चाहिँ के छ भन्दाखेरि अब चाहिँ पिपुलको चाहिँ सेन्टिमेन्ट विरुद्ध केही त्यस्तो काम गर्छ भने एज अ अपोजिसन हाम्रो धर्मै हो। अब यो चाहिँ सरकारमा रहेका, सत्तामा रहेकाहरूलाई ठिक बाटोमा चाहिँ ल्याउने, उहाँहरूलाई घचघचाउने होइन, यो चाहिँ अलि मिलेन, यसमा चाहिँ यसरी संशोधन गरेर जाउँ भन्ने त्यो चाहिँ विपक्षले खेल्नुपर्ने।
विकासका कुराहरू नि गरिरहेको थियो नि होइन? क्षेत्र नम्बर 1 मा तपाईँले आश्वासन त दिनुभएको थियो।
होइन, आश्वासन के, मैले त काम गरेर देखाएको छु नि। मैले के म अरू जस्तो चाहिँ यो पब्लिसिटी स्टन्टमा चाहिँ विश्वास गर्ने मान्छे होइन म सबैले मलाई चाहिँ चिनेकै छ।
हजुर हजुर।
म चाहिँ काम गरेरै मैले चाहिँ आफ्नो एक्सप्रेसन।
होइन, एउटा आम आरोप के भने नेताहरूप्रति होइन, भोट लिएर जान्छन् त्यसपछि बिर्सिन्छन् जनतालाई भन्ने एउटा आम आरोप छ।
हजुर,
अर्को वर्ष, अबको 5 वर्षपछि त्यो आरोप सुन्न नपरे हुन्थ्यो।
होइन, अब यो हेर्नुहोस् है, अब मैले भने नि त्यो त अब त्यहाँको जनप्रतिनिधिको त्यसको गतिविधिमा पनि निर्भर गर्छ र एक ठाउँमा भएको सबै ठाउँमा हुन्छ भन्ने पनि छैन। हेर्नुहोस्, तर मैले चाहिँ 1 नम्बर निर्वाचन क्षेत्रमा यो डेभलपमेन्टल वर्कदेखि लिएर सोसियल वर्कहरूदेखि लिएर सबैमा मलाई चाहिँ जहाँ जहाँ मलाई चाहिँ इन्भिटेसन गरेको छ, सानो से सानो कार्यक्रमदेखि लिएर सबैमा म चाहिँ जाने नै गरेको थिएँ। र त्यही कारणले गर्दाखेरि पनि सायद यो चाहिँ यहाँको चाहिँ जनप्रतिनिधि भइसकेपछि यसले चाहिँ यो भनौँ न एउटा चाहिँ अब मेरो तेरो ऊ गर्दैन, यसले आवश्यक पर्यो भने यसले चाहिँ गरिदिन्छ भन्ने त्यो इमेज त मेरो त छ नि त।
हजुर
त्यही कारणले गर्दाखेरि अहिलेको यत्रो सबैको चाहिँ भनौँ न षड्यन्त्र त्यत्रो बावजुद पनि म चाहिँ जित्नु भनेको त त्यो त्यसै मैले गफ गरेको भए हुन्थ्यो।
हजुर।
गफ गर्नेहरूको त केही समय पो त्यो गफले चाहिँ मान्छेले रणभुल्लोमा राख्न सकिन्छ। तर अब हिस्ट्री हेर्नुहोस्, त्यही हो। मैले चाहिँ काम गरेर देखाएको कारणले गर्दाखेरि पनि त्यही हो। मैले भने त्यत्रो आँधी बेरी आउँदाखेरि त विरोधमा आउँदाखेरि पनि म चाहिँ पार त लाग्यो नि।
अब कार्यक्रमको निष्कर्षतर्फ जाउँ है त। अब अन्त्यमा काङ्ग्रेसको नेतृत्व परिवर्तन हुनुपर्छ र काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा प्रतिपक्षको भूमिका खेल्छ सरकारको।
एकदम एकदम हो खेल्छ। हामी चाहिँ एकदम जिम्मेदार सशक्त प्रतिपक्षको भूमिका अहिलेको यो चाहिँ प्रतिनिधि सभामा चाहिँ हामी गर्छौँ।
नेतृत्व परिवर्तन भएन भने काङ्ग्रेसको भविष्य उकालोतिरको यात्रा कि ओह्रालोतिरको यात्रा?
मैले भने नि यसमा चाहिँ अब हामी चाहिँ बस्छौँ। मैले भने यो डेमोक्रेटिक पार्टी हो, कुनै डिसिसनमा जाँदाखेरि पनि त्यो प्रोसेसलाई चाहिँ हामी चाहिँ पार गर्नुपर्ने हुन्छ र पार्टीको विधानअनुसार त्यो प्रक्रियालाई पार गरेर अब कहाँ पुग्छ।
हजुर
त्यसैले चाहिँ अब पार्टीको इन्ट्रेस्टमा त काम त होला नि त, होइन भने त भोग्नु त सबैले भोग्नुपर्ने हुन्छ नि त। त्यसकारण अहिलेको वर्तमान नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ इलेक्सनबाट अहिले चाहिँ देखा परेको आवश्यकता भनेको के त भन्दाखेरि सुधार गर पार्टीलाई भनेर त्यही।
हुन्छ सिंहजी, यहाँलाई फेरि पुनः हार्दिक बधाई दिँदै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, thank you thank you thank you.
दर्शक मित्र, यतिखेर हामी छौँ महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभमा र अहिले भर्खर हामीले छलफल गऱ्यौँ काठमाडौँ क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभातर्फ विजयी हुनुभएका प्रकाश मान सिंहसँग। हामीसँगै रहनुहोला। यतिखेर भने म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।